बिरामीहरू कोही चाहिँ च्यापेर पनि आउनुहुन्छ, अनि सामानै हुँदैन, अनि बिरामीहरू च्यापेर इमर्जेन्सीमा बस्नुपर्ने हुन्छ कि।
इमर्जेन्सी वार्डमा चाहिँ अहिले चाहिँ आउनुहुन्न, डक्टरहरू आउनुहुन्न।
डक्टरहरू नै आउनुहुन्न,
हस्पिटलमा फेस देखाउन आउनुहुन्न कि।
अब त्यहाँ बसेर केही काम नि भएन होइन। अब
बिचरा बिरामीहरू होइन 7 बजे आउँछ, 11-12 बजेसम्म पैसा भएन भनेर त्यो कारणले गर्दाखेरि डायलिसिस गर्न पाउँदैन कि। त्यो बिरामीहरूको माया लाग्छ कि हामीलाई।
यहाँका अध्यक्ष, यहाँका साउजी, यहाँका एमडी बस्ने ठाउँ कहाँ हो? मलाई एकचोटि देखाइदिनुहोस् त, कहाँ कहाँ को को हुनुहुन्छ? तपाईँको अस्पतालमा ताला लगाउन मात्रै बाँकी छ, कुन दुलामा लुकेर बस्नुहुन्छ तपाईँहरू चाहिँ? अनि
लुकेर बसेको होइन,
के भन्नुभयो दाइ?
कोही पनि आउनु खोज्दैनन्। अब सेलरी त सबैको बराबरै चलिरहेछ, 8 महिना भइरहेछ।
हामीले चाहिँ त्यो भन्न चाहन्छौँ किन चलाउन सक्दैन भने हस्पिटल चाहिँ बन्द गरिदिने।
आइरहन्छु भोलि पर्सि भन्दा भन्दै यति भयो।
हामीलाई यस्तो समस्या भयो, हाम्रो कुरा बुझिदिनु भनेर भनिदिएको भए पनि हामी आइन्थेन होला कि सर। उहाँहरू चाहिँ कहिले पनि देखै पर्नुहुन्न कि।
जहिले पनि तपाईँको टिम, तपाईँका साउजीहरू अस्पतालको जो जो हुनुहुन्छ जहिले पनि दुलोभित्र बसेर बसिरहनु भएको छ। कहिलेसम्म लुक्नुहुन्छ यसरी?
लुकेर होइन सर।
1.5 वर्षसम्म आफू काठमाडौँ भएर पोखरामा परिवार सरकारी क्वार्टरमा यसरी राख्न पाइन्छ?
सरले भनेको केही कुरा सत्यता छ।
सरुवा भएर गएको यत्रो समय बितिसक्दाखेरि पनि यो क्वार्टर उनले खाली गरेका छैनन्। 1.5 वर्षको समय बितिसकेको छ। आफू काठमाडौँमा छन्, परिवारका सदस्य यहाँ सरकारी क्वार्टरमा छन्। तपाईँको परिवार बस्नको लागि मात्रै भनेर छुट्याएर राखिदिएको भवन हो त?
भने चाहिँ म जहाँ सरुवा भयो त्यहीँ जानुपर्छ।
भन्नाले तपाईँको दरबन्दी जहाँ हुन्छ त्यहाँ चाहिँ क्वार्टर भइरहनुपर्छ।
त्यस्तो पनि होइन, त्यस्तो होइन।
नमस्कार, गण्डकी छड्कीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आफू सरुवा भएर रवाना लिएर अन्यत्रको कार्यालयमा काम गर्न थालेको 1.5 वर्ष समय बित्न लाग्दाखेरि समेत आफ्ना परिवारलाई पुरानो आफू कार्यरत कार्यालयको क्वार्टरमा राखिरहेका, आफू सरुवा भएर काठमाडौँ कार्यालयमा अनि आफ्ना परिवारका सदस्यहरूलाई चाहिँ पुरानो पोखराको कार्यालय जहाँ उनी कार्यरत थिए त्यहाँको क्वार्टरमा आफ्ना परिवारका सदस्यहरू राखिरहेका अटेरी कर्मचारीको विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम मान्छेको एउटा आम बुझाइ छ, आम मान्छेको एउटा साझा बुझाइ छ कि प्राइभेट हस्पिटलहरूमा खुट्टा टेक्नै सकिँदैन, प्राइभेट हस्पिटलहरूमा उपचारको लागि जानै सकिँदैन, ढाड सेक्ने गरेर पैसा असुल्छन् प्राइभेट हस्पिटलहरूले। एउटा सामान्य रोगको उपचार गर्न जाँदाखेरि पनि लाखौँ रुपियाँ नबुझाइकन प्राइभेट हस्पिटलहरूले सुख दिनेवाला छैनन्। महँगो शुल्क असुल्छन् प्राइभेट हस्पिटलहरूले। यो आम मान्छेको आम बुझाइ हो, साझा बुझाइ हो। अनि ती ढाड सेक्ने गरेर शुल्क असुल्ने, पैसा असुल्ने प्राइभेट हस्पिटलका साहुहरूले चाहिँ कति पैसा कमाउँछन् होला, कति कमाउँछन् होला उनीहरूले पैसा? अनि त्यो ढाड सेक्ने गरेर महँगो शुल्क असुल्ने प्राइभेट हस्पिटलमा काम गर्ने डक्टरहरू, नर्सहरू, त्यहाँका अन्य कर्मचारीहरूको तलब कति हुन्छ होला, उनीहरूले कति पैसा कमाउँछन् होला, उनीहरूलाई कति पारिश्रमिक दिइन्छ होला, कति तलब दिइन्छ होला, कसरी तलब दिइन्छ होला? यो आम मान्छेको बुझाइ, जुन साझा बुझाइ, एउटा साझा धारणा छ, त्यसलाई कायापलट पारिदिने खालको एउटा डामाडोल अस्पतालको, डामाडोल एउटा प्राइभेट हस्पिटलको नमुना आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। त्यहाँ कार्यरत, केही कार्यरत, केही पहिला कार्यरत, हाल छोड्न बाध्य भएका नर्सहरू हाम्रो सम्पर्कमा आइपुग्छन्। उनीहरूले महिनौदेखि त्यस अस्पतालमा काम गरे बापतको पारिश्रमिक नपाएको मात्र होइन, आफ्नो श्रम शोषण गरेको मात्र होइन, अस्पतालले बिरामीको स्वास्थ्यमाथि खेलवाड गरेको मात्र होइन, अस्पतालले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बिरामीको उपचारको लागि चाहिने अत्यावश्यक सामानहरू समेत उपलब्ध नगराएर गम्भीर लापरवाही गरिरहेको विषयमा गुनासो गर्नको लागि त्यहाँ कार्यरत केही नर्सहरू, झन्डै एक दर्जन हाराहारीका नर्सहरू हाम्रो सम्पर्कमा आइपुग्छन्। विषयको सुरुवात हामी यी गुनासाहरूबाट गर्न चाहन्छौँ। प्रतिनिधिमूलक हिसाबले हामीले यी गुनासाहरू रेकर्ड गरेका छौँ। विषयको सुरुवात यहाँबाट गरौँ, त्यसपछि हामी यस अस्पतालका साहुहरू, यस अस्पतालका नायिकाहरूसँग प्रश्न गर्नेछौँ। यो सामग्री सुरुमा। तपाईँहरू सबैजना लेक सिटीमा कार्यरत हुनुहुन्छ? अहिले पनि हुनुहुन्छ कि छोड्नुभयो?
अहिले चाहिँ कोही छौँ, कोही चाहिँ छोड्नुभयो।
छोडेको को को हुनुहुन्छ? किन छोड्नु भएको?
स्यालेरीको कुराहरू नै सरले चाहिँ हामीले चाहिँ कम्प्लेन गरिराख्दाखेरि पनि उहाँहरूले चाहिँ आश मात्र देखाउने अनि नगर्नु भएको भएर चाहिँ अनि छोडिदिएको।
सबैजनाको स्यालेरीकै समस्या हो?
कसले भन्नुहुन्छ ल, अलि राम्रोसँग भन्नुहोस् त, के हो त्यहाँको खास, अलि डिटेलमा भन्नुहोस् त।
स्यालेरी आउँछ भन्ने मात्रै आश मात्रै गराउने, अनि डायलासिस चाहिँ त्यहाँ फ्री गराएको छ कि। अनि म चाहिँ डायलासिसको स्टाफ, अनि चाहिँ 3-3 महिनामा डायलासिसको चाहिँ सरकारबाट पैसा आउने थियो नि त। अनि अस्ति कालो हातदा मात्रै आयो भन्नुभयो, तर त्यो पैसा चाहिँ हुन्छ नि अर्कैले चेक साइड साटेर लिएर गयो, तर स्टाफहरूको नाममा चाहिँ भएन कि, स्टाफहरूको नाममा भएन। त्यो आएपछि स्यालेरी दिन्छु मात्रै भन्नुहुन्छ। अनि त्यसपछि फेरि हामीले बैदामा पनि केस गरेको स्यालेरीको लागि। अनि त्यहाँपछि उहाँहरूले मङ्सिरको चुनाव सकेपछि हजुरहरूलाई हामी टोटल स्यालेरी दिन्छु भन्नुभएको थियो, तर अझै पनि अह भएन, गयो कि मान्छे नै हुँदैन त्यहाँ।
मान्छे हुँदैन भन्नाले
त्यहाँ गएपछि सरहरू पनि हुँदैन, हामीले भेट्दै भेट्दैनौँ। स्यालेरीको लागि कुरा गर्न गयो, सरहरू नै हामीले भेट्दैनौँ, हाम्रो सम्पर्कमै आउँदैन।
त्यही कार्यरत हुनुहुन्छ अहिले?
मैले छोडेको 2 महिना भयो।
सबै स्टाफहरूको त्यस्तै छ त्यहाँ?
हजुर, सबै स्टाफहरूको त्यस्तै हो।
तपाईँ स्यालेरीकै इस्युले छोड्नु भएको हो हस्पिटल?
हजुर, स्यालेरीको इस्युले, अनि त्यो माथि सामान पनि अब डायलासिसमा गरिरहेको सामान पनि राम्रोसँग नल्याइदिने, अनि पेसेन्टको दुःखहरूले गर्दा हामी चाहिँ कति महिना चाहिँ फ्रीमै नै काम गरे जसरी नै गरेको, तर अति नै भएर हामीले लास्टमा छोड्नु परेको।
अहिले चाहिँ को कार्यरत हुनुहुन्छ त्यहाँ? ओके, तपाईँले भन्नुहोस् त के छ अहिलेको सिचुएसन चाहिँ के छ त्यहाँको?
अहिलेको चाहिँ अब सरहरू आउँदै आउनुहुन्न, अब एमडी सर चाहिँ आउनुहुन्छ, अब मेल टुकलाल सर र थम सर चाहिँ आउनुहुन्न, उहाँले चाहिँ देखाइ पर्नुहुन्न। अनि सेलेरीको कुरा गर्न अब मान्छे खोज्यो भने पनि सरहरू हुन्न क्या। त्यसपछि हामीले सेलेरी माग्दा पनि पैसा छैन, अब डायलिसिसको सामान ल्याउने पैसा छैन, त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ।
तपाईँले छोड्नु भएको छैन? छोड्ने मुडमा हुनुहुन्छ कि हुनुहुन्न?
अब छोड्ने, अब पैसा पाइपछि छोड्ने भनेको।
ए, कतिको बाँकी छ तपाईँको? कति मन्थको बाँकी छ स्यालेरी?
चाहिँ अब 8 महिनाकै छ।
8 महिनाको बाँकी छ। तपाईँलाई त त्यसो भएपछि त सर्भाइभ हुनु पनि गाह्रो भइरहेछ होला कन्टिन्यू, होइन?
एकदम गाह्रो भइरहेछ एकदम।
काम चाहिँ गरिरहनु भएको छ?
काम चाहिँ गरिरहेछ काम चाहिँ।
पेसेन्टको फ्लो बिजनेस चाहिँ कस्तो छ त हस्पिटलको?
पेसेन्टको चाहिँ डायलिसिसमा चाहिँ पेसेन्ट आइराख्नुहुन्छ, तर इमर्जेन्सी वार्डमा चाहिँ अहिले चाहिँ आउनुहुन्न, डक्टरहरू आउनुहुन्न।
डक्टरहरू नै आउनुहुन्न। अनि तपाईँले चाहिँ डिल गर्ने मान्छेसँग तपाईँले भेटै हुँदैन? तपाईँले जोसँग डिल गर्नुपर्ने हो?
उहाँले फेस हस्पिटलमा फेस देखाउनै आउनुहुन्न कि।
ए,
दुईजना एमडी सर चाहिँ आउनुहुन्छ, एमडी सर चाहिँ आफ्नै क्याबिनमा बस्नुहुन्छ, अब मेन मेन सर चाहिँ आउँदै आउनुहुन्न,
अनि सबै स्टाफको यस्तै हो त कि यहाँ आउनुभएको स्टाफहरूको मात्रै, तपाईँहरूको मात्रै?
सबै त्यही हो सर।
एकमुष्ट स्यालेरी चाहिँ वैशाखदेखि नै बाँकी छ, वैशाखदेखि यतासम्म चाहिँ यो तिमीहरूको स्यालेरी हो भनेर स्यालेरी चाहिँ दिनुभयो होइन।
जस्तो तपाईँहरू चाहिँ अरू हस्पिटलहरूमा अरू स्वास्थ्यसँग रिलेटेड कामहरू पनि गर्नुभएको छ होला होइन? अरू ठाउँको पनि कतिजनालाई एक्सपिरियन्स छ होला। खास यस्तै हुन्छ र हस्पिटलमा? कस्तो हुन्छ हस्पिटलमा?
हुँदैन, अरू ठाउँमा त टाइममा दिनुहुन्छ।
के हुन्छ हस्पिटलमा खास यस्तै हुन्छ?
यस्तो चाहिँ हुँदैन। पहिला पहिला त जस टाइममै दिनुहुन्थ्यो, अनि पछि यो भनौँ न अब 1-2 वर्ष जस्तो हुन लाग्यो होइन, अलिअलि पछि पछि सार्दै जाने भयो होइन। 7-8 महिनै भइसक्यो नि त स्यालेरी नआएको, त्यसले नै गर्दा चाहिँ हामीलाई अलिक गाह्रो भएको।
तपाईँ कति समय काम गर्नुभयो त्यहाँ?
मैले चाहिँ 8 वर्ष काम गरेको त्यहाँ।
8 वर्ष गर्नुभयो। अहिले पनि गरिरहनु भएको छ?
अहिले चाहिँ छोडिसकेँ, त्यही स्यालेरीको कारणले गर्दा नै छोड्न पर्ने भयो कि। अब त्यहाँ बसेर केही काम नि भएन होइन, अब एकै ठाउँमा न अब यो स्यालेरी पनि टाइममा छैन, अब जस्तै मोनोटोनस हुँदै गयौँ होइन, त्यस्तो केही छैन। त्यही भएर अब राम्रो जुन जता पाउँछ त्यतै नै गर्ने भन्ने सोचेर चाहिँ हामीले छोडेको।
डक्टरहरूले पनि स्यालेरी पाउनु भएको छैन भन्ने सुनेको थिएँ मैले, हो त्यस्तो हो?
के भन्नुभएको छ भन्दाखेरि डक्टरहरूको पनि सबैलाई चेक दिएको हो क्या हामीलाई चाहिँ लास्ट टाइम, त्यो चेक पनि बाउन्स हुने बेला बाउन्स भइसक्यो नि त। त्यही भएर अब डक्टरहरूले पनि खासै पहिला चाहिँ ओपिडीहरू हेर्नुहुन्थ्यो, अहिले चाहिँ खासै ओपिडीहरू पनि खासै हेर्नुभएको छैन। त्यही अब आइराख्ने आफ्नो पेसेन्टहरू जुन आइराख्नुहुन्थ्यो नि त, हो पेसेन्टहरू आउँदाखेरि मात्रै अलिक आइदिनुहुन्छ, न त पहिलाको जस्तो आएर बस्ने यताउता चाहिँ त्यस्तो चाहिँ छैन अहिले।
स्यालेरीकै कारणले?
हजुर, स्यालेरीकै कारणले सबैको अब स्यालेरी नै भनौँ न, अब सर्भाइभ गर्न गाह्रो भइसकेपछि त काम गर्ने अब पैसा कम आउँछ भनेर नै हो नि त। अब सर्भाइभ गर्न गाह्रो भइसकेपछि त डक्टरहरू पनि अचेल खासै आउनुभएको चाहिँ छैन कि।
तपाईँहरूको साइडबाट चाहिँ, स्टाफको साइडबाट के प्रयास गर्नुभयो अहिलेसम्म?
हामी आउँदैन भनेर कोही पनि गइदिएन म हस्पिटल। अनि त्यसपछि चाहिँ फेरि हाम्रो एमडी सरले चाहिँ होइन हजुरहरू आउनु तपाईँहरूको मिल्छ भनेर चेक काटेर दिने कुरा गर्नु। चेक काट्नुभयो, चेक चाहिँ 15 गतेको काट्नुभएको, तर अहिलेसम्म स्यालेरी भनेर हामी चाहिँ पाएन, साटिएन।
चेक साटिएन,
मेगा ब्याङ्कमा गएको खातामा पैसा छैन भन्यो, कहिले नि दिँदैन क्या।
खातामा पैसा छैन,
5000 भने नि छैन छैन भन्छ। अनि थम सर र तुकलाल सरलाई भेटौँ भन्दाखेरि चाहिँ उहाँ सरहरू चाहिँ कहिले पनि आउँदा नि आउनुहुन्न, फोनै उठाउनुहुन्न। अनि डायलाइसिसको बिरामीहरू पनि एकदम लापरवाही भएछ क्या अहिले बिरामीहरूसित। अनि पैसा पनि नभएर बिरामीहरूसित खुद पैसा माग्नुपर्छ कि, त्यस्तो भयो।
हजुर सर, डायलाइसिस चाहिँ निःशुल्क हो।
डायलाइसिस चाहिँ निःशुल्क हो कि
अनि त्यो डायलाइसिसको सामान ल्याउने पैसा नभएर निःशुल्क भनेको डायलाइसिस उल्टै पेसेन्टसँगै पैसा मागेर अनि त्यसपछि सामान लिएर आउनुहुन्छ। अनि यति हुँदाखेरि पनि अब
पेसेन्टलाई पैसा फिर्ता गर्ने कि नगर्ने?
खोइ त्यो त अब उहाँहरूले के गर्नुहुन्छ।
मैले कति बेहोरेको छु भने बिचरा पेसेन्टहरू चाहिँ बिहानबाट आएर कुर्नुहुन्छ कि, अनि ट्युबिङहरू नै हुँदैन। पेसेन्ट आएर 12-1 बजिसक्यो, ट्युबिङ पनि छैन के छैन। अनि हामीले चाहिँ रातभरि बसेर नै पेसेन्टहरूलाई मिलाएर गरिदिनु पऱ्यो। उहाँहरूलाई वास्तै पनि छैन कि। हामीले कति भन्छौँ कि बिरामी आइसकेछ सामान ल्याइदिनु भन्दा नि तपाईँहरूको कुरा हो भनेर टारिदिनुहुन्छ कि। बिरामीहरू कोही चाहिँ च्यापेर पनि आउनुहुन्छ, अनि सामानै हुँदैन, अनि बिरामीहरू च्यापेर इमर्जेन्सीमा बस्नुपर्ने हुन्छ कि, त्यस्तो स्थिति नै आउँछ। अनि उहाँहरूले चाहिँ त्यसमा ध्यान पनि दिनु हुँदैन कि। मेन त अब थम सर र टुक्ला सरको त मुहारै पर्दैन। अनि हामीले बिहान ड्युटी सुरु भएपछि ड्युटीमा हामी चाहिँ 7बाट ड्युटी हुन्छ नि, तर हामी चाहिँ 6:30मा उहाँ पुगिसकेको हुन्छौँ कि, बिरामीहरू आइसकेको हुन्छ। अनि हामीले त्यहाँबाट कल गर्छौँ कि उसलाई सामान ल्याउनु सामान ल्याउनु भनेर कल गर्दा 10-11 बजीसम्म नै ल्याइदिन्न कि, अनि बिरामीहरू त्यत्तिकै बाहिर बसिराख्नुहुन्छ कि।
हस्पिटल चाहिँ कसरी चलिरहेछ त? अनि डक्टरहरू पनि आउँदैन, ओपिडी पनि चल्दैन भनेपछि स्यालेरी पाइरहनु भएको छैन, अब स्टाफहरूले छोडिरहनु भएको छ, कसरी चलिरहेछ खास हस्पिटल?
डक्टर दसैँ अगाडिसम्म डक्टरहरू चाहिँ आउनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि पैसा त्यो लापरवाही गरे जस्तो गऱ्यो नि त। डक्टरहरूको नि त उहाँहरूको नि त आफ्नो श्रम हो, अनि पाउनु पर्ने हुन्छ नि त, उहाँहरूले पनि पाउनु भएन। अनि त्यसपछि अझ म बिरामी हुने बेलामा पनि अझ क्यानुला लगाइ लगाइ पनि गरेको, मैले म छुट्टी बस्छु भन्दा छुट्टी पनि पाएन। अनि त्यही भएर मैले त्यसरी पनि गरेँ हो ड्युटी।
अब के छ तपाईँहरूको माग चाहिँ? एट the and के भन्न चाहनुहुन्छ? तपाईँहरूको माग के छ? हस्पिटल प्रशासनलाई तपाईँहरूको कुरा के छ, भन्नुपर्ने कुरा के भन्न चाहनुहुन्छ?
सबैको चाहिँ स्यालेरी क्लियर गरिदिनु भन्ने, यदि हस्पिटल चलाउन सक्दैन भने हस्पिटल नै बन्द गरिदिनु भन्न खोजेको हामीले चाहिँ। अब त्यो पेसेन्टहरू हुन्छ नि, जुन चाहिँ डायलिसिसको मेसिन छ नि, त्यो चाहिँ डायलिसिस गर्ने अरू अरू ठाउँमा लगेर त्यो मेसिन दिनु होइन, हामी पेसेन्टलाई बिचली नहोस्, फ्री गर्ने ठाउँमा एक कुन्टा मेसिन लगेर दिइदिनु, अनि पेसेन्टलाई हाम्रो पेसेन्टलाई पनि उता लिइदिनु कि। किनभने डायलिसिस गरेको पेसेन्टलाई त डायलिसिस नगरेसम्म उनीहरूलाई हुँदैन, जसरी नै हप्ताको 2 विक्स त डायलिसिस गर्नै पऱ्यो। हामीले चाहिँ त्यो भन्न चाहन्छौँ, किन चलाउन सक्दैन भने हस्पिटल चाहिँ बन्द गरिदिने, डायलिसिसको पेसेन्टहरूलाई चाहिँ उसो व्यवस्था गरिदिनु पऱ्यो, अरू चाहिँ के होइन। अनि स्यालेरी कम्प्लिट गरिदिनु पऱ्यो अरू सबैको।
बिचरा बिरामीहरू होइन 7 बजे आउँछ डायलिसिसको बिरामी, 11-12 बजेसम्म पैसा भएन भनेर त्यो कारणले गर्दाखेरि डायलिसिस गर्न पाउँदैन कि। त्यो बिरामीहरूको माया लाग्छ क्या हामीलाई। अनि अरूहरू आएको केस इआरमा आएको केसहरू हुन्छ, सामान हुँदैन, कहिले गज थान हुँदैन होइन, त्यो भएर सामान त स्टेराइल चाहियो। अनि त्यो सामानहरू बिरामीसँग मागाउँदा हामीलाई अप्ठ्यारो लाग्छ कि। त्यही भएर के हस्पिटल नचलोस् होइन, नचलाउन्, होइन चलाउने भए अलिकति राम्रो गरेर गरे हुन्थ्यो।
अहिले हामी यहाँ पनि आउँदैनौँ कि सर, यदि हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर अनि त्यसपछि हाम्रो त्यहाँको प्रशासनको अध्यक्षहरू सरहरू आएर हामीसँग हामीलाई यस्तो समस्या भयो हाम्रो कुरा बुझिदिनु भनेर भनिदिएको भए पनि हामी यहाँ आइन्थेन होला कि सर। उहाँहरू चाहिँ कहिले पनि देखाइ पर्नुहुन्न कि कहिले, अनि मिटिङ गरे पनि बाहिर बाहिर गर्नुहुन्छ। हस्पिटलमा चाहिँ यसरी चाहिँ नचलाउनु, किनभने डायलासिसको बिरामी भनेको 1 घन्टा डायलासिसको उनीहरूले 1 घन्टा ढिलो भयो भने उनीहरूको SpO2 drop भएर 30सम्म पुग्छ कि। अब हाम्रो SpO2 भनेर त 90देखि 100सम्म हुनुपर्ने हो नि त, त्यस्तो बिचल्ली चाहिँ नपारिदिनु।
दुःख गरेको अनुसार चाहिँ हामीलाई स्यालेरी दिन पर्यो। अब हस्पिटल चाहिँ अब त्यही डायलिसिसको बिरामीहरूलाई चाहिँ अब अन्तै राम्रो ठाउँमा चल्ने हस्पिटलमा चाहिँ अब त्यहाँ चलाउनु सक्दैन भने चाहिँ अब अन्तै राम्रो ठाउँमा चाहिँ सारिदिनु भन्न चाहन्छु। त्यसपछि अर्को भनेको चाहिँ त्यही हामीलाई अब स्यालेरी दिएर चाहिँ अब उहाँले जे गर्नुहुन्छ त्यही अब हस्पिटल अब राम्रोसँग चलाउनु भए चलाउनु, नभए अब हामीलाई चाहिँ स्यालेरी दिन पर्यो।
कार्यक्रममा हामी एउटा पक्षको मात्र कुरा सुन्दैनौँ, अब कुरा सुन्नुपर्नेछ अस्पताल प्रशासनको। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यो के लापरवाही भइरहेको छ? अस्पताल प्रशासनसँग यो प्रश्न गर्नु छ र जवाफ लिनु छ। त्यसको लागि अस्पतालका अध्यक्ष थमप्रसाद शेरचनलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गरेर समय माग्यौँ। गुनासा आएका छन्, प्रश्न उठेका छन्, प्रश्न पार्नुहोस् भनेर उनले बारम्बार प्रश्न पार्ने प्रतिबद्धता जनाउँदै समय फिक्स गरे, दिन फिक्स गर्दै गए, तर आफैले प्रतिबद्धता जनाएको दिनमा समयमा उनी कहिल्यै पनि उपलब्ध भएनन्। त्यसपछि हामी यसको वास्तविकता बुझ्नको लागि, यस विषयमा प्रश्न गर्नको लागि अस्पतालमै जानुपर्ने देखियो। त्यसपछि हामी स्थलगत रिपोर्टिङको लागि Lake City Hospital and Critical Care Centre Bagale Tol पोखरामा पुगेका छौँ। यो सामग्री हेर्नुहोस्। दर्शकवृन्द, स्टाफहरूको खास गरी नर्सहरूको महिनौसम्म काम गरेको पारिश्रमिक नदिएर बिचल्ली पारेको यस Lake City Hospital and Critical Care Centre Bagale Tol पोखरामा आइपुगेको छु। यस विषयमा हामीले यस अस्पतालका अध्यक्षलाई बारम्बार एक हप्तासम्म बारम्बार फलो गऱ्यौँ। यस अस्पतालका अध्यक्ष थमप्रसाद शेरचनलाई। थमप्रसाद शेरचन हामीलाई गएको आइतबार भेट्ने कुरा थियो। आइतबार भेटेर यस विषयमा सम्पूर्ण डिटेलमा प्रस्तुत गर्दछु भनेर यस अस्पतालका अध्यक्षले बताएका थिए। तर अध्यक्ष आइतबारपछि सोमबार, सोमबारपछि मङ्गलबार, मङ्गलबारपछि आज बुधबारसम्म पनि उनको अत्तोपत्तो छैन। यस अस्पतालका अध्यक्ष थमप्रसाद शेरचन र यहाँका अन्य साउजीहरूलाई हामी उठेका प्रश्नहरू र आएका गुनासाहरूको विषयमा प्रश्न गर्नको लागि यस अस्पतालमा आएका छौँ। हेरौँ दाइ, तपाईँ सेक्युरिटी जान मिल्छ दाइ?
तपाईँले स्यालेरी पाइरहनु भएको छ? ठिक छ तपाईँको?
पाएको छैन सर।
पाउनु भएको छैन?
हजुर, वैशाखदेखि यता।
कतिदेखि, कति समयदेखि? वैशाखदेखि यता पाउनु भएको छैन, कति पनि पाउनु भएको छैन।
हजुर
कसरी काम गरिरहनु भएको छ त? कसरी सर्भाइभ भइरहनु भएको छ? कसरी बाँचिरहनु भएको छ? कसरी जीवन चलाइरहनु भएको छ?
सर, अब 2-4 हजार 2-4 हजार माग्दाखेरि त्यही 2-4 हजार 2-4 हजार आएको छ, तर चाहिँ स्यालेरी भनेर चाहिँ वैशाखदेखि यता आएको छैन।
वैशाखदेखि स्यालेरी पाउनु भएको छैन।
हजुर,
कति घन्टा ड्युटी गर्नुहुन्छ तपाईँ?
12 घन्टा।
12 घन्टा ड्युटी गर्नुहुन्छ। डे पनि पर्छ, नाइट पनि पर्छ।
हजुर,
अनि के भन्छन् त स्यालेरी माग्दाखेरि के भन्छन् तपाईँलाई?
अब कहिले 1 गते भन्छन्, कहिले 2 गते, कहिले 15 गते, कहिले गर्दा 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 गर्दै त्यसरी जाँदाखेरि अहिले अब 8 महिना चल्दैछ सर।
यहाँका अध्यक्ष, यहाँका साउजी, यहाँका एमडी बस्ने ठाउँ कहाँ हो? मलाई एकचोटि देखाइदिनुहोस् त, कहाँ कहाँ को को हुनुहुन्छ?
एमडी बस्ने ठाउँ यहाँ आउँछ, एमडी आउनु भएको छैन आज।
हजुर, एमडीको कार्यकक्ष हो यो? को हुनुहुन्छ एमडी?
एमडी अर्जन केसी
ए, उहाँ आउनु भएको छैन, आज हुनुहुन्न?
आज आउनु भएको छैन सर।
आज आउनु भएको छैन कि कहिले पनि आउनुहुन्न?
आउनुहुन्छ, हिजो आउनुभएको थियो, आज आउनुभएको छैन।
ए, अध्यक्ष हाम्रो हुनुहुन्छ नि शेरचन, अनि त्यसपछि अर्को हाम्रो के नेपाली रे, अर्को टुकलाल नेपाली, उहाँ पनि साउजी होइन त?
हजुर, टुकलाल नेपाली। हजुर,
ल हिँड्नुहोस् त, उहाँको कार्यकक्ष कता हो, के हो उहाँहरूको? सब सुनसान छ त दाइ हस्पिटल
यो प्रशासन खोल्ने भयो, म चाबी लिएर आउँछु।
भन्नाले कोही छैनन्,
अहिले कोही पनि छैनन् सर,
टुकलाल नेपाली पनि छैनन्, थमप्रसाद शेरचन पनि छैनन्, आउँदैनन् उनीहरू?
छैनन्। उहाँहरू त धेरै भयो नआएको सर।
ए, आउँदैन, आएको धेरै भयो।
हजुर,
अनि अस्पताल कसरी चलाएको छ त दाइ? राम्रो छ यत्तिकै?
हस्पिटल अब यत्तिकै चलिरहेछ, अब डायलासिस भइरहेछ, बाँकी चाहिँ खास केही पनि छैन सर।
डाक्टर साहबहरू आउनुहुन्छ? डाक्टरहरू?
डाक्टर साहबहरू अब बिरामीहरू भएपछि आउने हो के अरे, नभए आउनु।
अनि अध्यक्षहरू नआएको त धेरै भइसक्यो।
हजुर,
सम्पर्क छ तपाईँको?
छैन सर, केही छैन सर,
फोन सोन यताउता केही छ? कहाँ छन् के छन् केही अत्तापत्ता छ?
छैन, केही छैन,
टुकलाल नेपाली कहाँ छन् के छन् अत्तापत्ता छ?
केही छैन।
केही छैन।
हामीसँग अब केही सम्पर्कै हुँदैन,
ए, बिचल्ली भयो नि त अब यसरी।
बिचल्ली नै छौँ सर। तर अब स्टाफकै स्यालेरी नपाएको नै अब वैशाखदेखि यता हो,
यहाँ थमप्रसाद शेरचन अध्यक्ष बाहिर भनेर भनिएको छ। लामो समय भइसकेको छ यस अस्पतालमा, यस अस्पतालका अध्यक्षले खुट्टा नटेकेको भनेर यहाँका स्टाफले हामीलाई जानकारी गराइरहनु भएको छ। कार्यकक्षमा ताला लगाएको छ। टुकलाल नेपाली भन्ने अर्का साहु छन् यहाँका, उनी पनि नआएको धेरै समय भइसकेको छ भनेर यहाँका स्टाफले बताइरहेका छन्। भनेपछि अस्पताल प्रशासन कसरी चलिरहेको छ? ल हेर्नुहोस्, यहाँ न अध्यक्ष छन्, न अर्का साहुजी छन्, न यहाँका एमडी छन् प्रशासन। यस अस्पतालका अध्यक्ष थमप्रसाद शेरचनलाई हामी टेलिफोन सम्पर्क गर्दैछौँ। बारम्बार थमप्रसाद शेरचनले हामीलाई यो केलाई खेलाएको जस्तो गरिरहेका छन्। हामी रेस्पोन्स गर्छौँ, हामी यसलाई समाधान गर्छौँ, आज गर्छौँ, भोलि गर्छौँ, आइतबार तपाईँलाई भेट्छौँ, आइतबार के हो कुरा हामी तपाईँलाई सम्झाउँछौँ, बुझाउँछौँ। सोमबार आज भएन, फेरि सोमबार काठमाडौँ छु के छु भन्दा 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 एक हप्ता झुलाइसके थमप्रसाद शेरचनले। त्यसपछि टुकलाल नेपालीले तपाईँसँग डिल गर्नुहुन्छ भनेर थमप्रसाद शेरचनले भने, तर टुकलाल नेपालीको पनि अत्तोपत्तो छैन, यहाँका एमडीको अत्तोपत्तो छैन। भनेपछि यहाँ कोही मान्छे रेस्पोन्सिबल छैनन्, कोही मान्छे जवाफदेही छैनन्, तर बारम्बार विभिन्न बहाना बनाएर यहाँका अध्यक्ष लगायत यहाँका साहुहरू तर्केर बसिरहेका छन्। के भन्नुभयो? के भन्नुभयो दाइ?
कोही पनि आउनु खोज्दैनन्। अब स्यालेरी त सबैको बराबरै चलिरहेछ, 8 महिना भइरहेछ स्यालेरी नपाएको, अब बोल्न कोही पनि खोज्दैनन्।
ए, उहाँहरूलाई ठिक छ अरे लाइन भए ठिक छ, ठिक छ।
ठिकै भएर त नआएको होला।
हामी एकछिन माथि जाउँ न, हामी एकचोटि थमप्रसाद शेरचन र टुकलाल नेपालीलाई माथि गएर फोन गरौँ है, हामी फोन गर्छौँ।
हुन्छ।
त्यसो भने यस अस्पतालका अध्यक्ष थमप्रसाद शेरचनलाई म टेलिफोन सम्पर्क गर्न गइरहेको छु। थमप्रसाद शेरचनलाई मैले यसभन्दा अगाडि एक हप्ता अगाडि टेलिफोन सम्पर्क गरेको थिएँ। बारम्बार मैले सम्पर्क गर्न प्रयास गरेँ, बारम्बार फोन गरेँ, फोन रिसिभ भएन, म्यासेज गरेँ, त्यसको पनि रेस्पोन्स आएन। भोलिपल्ट एकचोटि रेस्पोन्स गर्नुभयो उहाँले। त्यसपछि म आइतबार आउँछु, सबै कुरा मिलाउँछु, तपाईँलाई कुरा बुझाउँछु भनेर आइतबार गएको। आइतबारलाई समय दिइसके पछाडि आइतबार भ्याइएन, सोमबार, सोमबार पनि के भयो, मङ्गलबार, आज बुधबार भयो। आज बुधबार म चाहिँ पाउँदिनँ, अब अर्का चाहिँ त्यहाँका सेयर होल्डर छन् टुकलाल नेपाली, टुकलाल नेपालीले तपाईँसँग कुरा गर्छन्, तपाईँलाई जवाफ दिन्छन्। अनि टुकलाल नेपालीलाई मैले सम्पर्क गर्ने, हिजोबाट टुकलाल नेपालीले फोन उठाउँदैन, टुकलाल नेपालीले म्यासेजको रेस्पोन्स गर्दैन। यहाँ चाहिँ म आज बुधबार आउँछु भन्ने कुरा चाहिँ लगभग स्योर थियो, यो कुरा बाहिर पनि थाहा थियो। अनि टुकलाल नेपालीले आज बिहान मलाई फोन गरे, बिहान फोन गरेर त्यो हामी मिलाउँदैछौँ, त्यो त्यसो गर। त्यसपछि सबैभन्दा पहिले म थमप्रसाद शेरचन अध्यक्षलाई फोन गरौँ।
अध्यक्षले मलाई लास्ट टाइम भनेको कुरा के हो भने तपाईँसँग कुरा गर्ने चाहिँ त्यहाँको कुरा बुझाउने अथवा त्यहाँको विषय के हो भनेर भन्ने चाहिँ टुकलाल नेपालीले हो, तर टुकलाल नेपाली तयार भएनन्। म पहिला यहाँका अध्यक्ष थमप्रसाद शेरचनलाई फोन गरौँ।
हेलो,
अध्यक्षज्यू नमस्कार,
नमस्कार सर।
म तपाईँको लेक सिटी हस्पिटलको तपाईँको कार्यकक्षको बाहिर आएर तपाईँलाई टेलिफोन सम्पर्क गरिरहेको छु। तपाईँले मलाई हिजो के भन्नुभयो भनेदेखि चाहिँ मसँग टुकलाल नेपालीले डिल गर्नुहुन्छ, तपाईँलाई टुकलाल नेपाली उपलब्ध हुनुहुन्छ भनेर भन्नु। टुकलाल नेपाली मसँग उपलब्ध हुनु भएन, मेरो फोनको रेस्पोन्स गर्नु भएन। मैले कोसँग कुरा गर्नु सर, मलाई यति कुरा भनिदिनुहोस्, तपाईँलाई मैले रेकर्ड गरिरहेको छु अहिले।
टोलाले उठाउनु भन्नु
होइन, उहाँ तयार हुनुहुन्न, उहाँ तयार हुनुहुन्न, उहाँले त अब यो रोक्नु पऱ्यो, के गर्नु पऱ्यो भन्न मात्रै भन्नुहुन्छ उहाँले।
के रोक्ने?
खै के रोक्ने उहाँको थाहा भएन मलाई। अब यति धेरै स्टाफ, तपाईँको स्टाफहरूले गुनासो गरिरहेका छन्, तपाईँको अस्पतालमा ताला लगाउन मात्रै बाँकी छ, कुन दुलामा लुकेर बस्नुहुन्छ तपाईँहरू चाहिँ? अनि
लुकेर बसेको होइन सर, होइन
तपाईँले मलाई आइतबार भेट्छु भन्नुभयो, म काठमाडौँ छु आइतबार भेट्छु भन्नुभयो, सोमबार गयो, मङ्गलबार गयो, बुधबार गयो, टुकलाल नेपाली भेट्नुहुन्छ भन्नुभयो। कोही यस्तो इरेस्पोन्सिबल हुन्छ, यस्तो मान्छेहरूले हस्पिटल चलाएर हुन्छ?
त्यो त अब समयले पार्छ होइन। कोसिस गरिरहेको छु मैले पनि कि
ठिक छ, अब मसँग चाहिँ तपाईँ उपलब्ध हुनुहुन्छ, तपाईँ यो यहाँ भएको के हो भन्ने कुरा तपाईँले यथार्थ कुरा भन्ने को मान्छे हो त? मलाई उपलब्ध गराइदिनुहोस् न एकजना मान्छे, जिम्मेवार मान्छे।
यता कुरा त त्यही हो नि, मैले अस्ति भनेको थिएँ नि सरलाई,
होइन त यहाँ यस्तो हो नि, मैले त रिपोर्टिङ गर्दैछु, यो मलाई भन्ने कुरा होइन, आम दर्शकलाई भन्ने कुरा हो, आम मान्छेको सरकारको विषय भइसक्यो यो। तपाईँको स्टाफहरूले बाहिर बाहिर प्रहरीकोमा कहिले कहिले मिडियामा कहिले कहाँ गएर न्याय पाइन्छ कि भनेर प्रयास गरिरहेका छन्। तपाईँ चाहिँ जहिले पनि तपाईँको टिम, तपाईँका साहुजीहरू अस्पतालको जो जो हुनुहुन्छ जहिले पनि दुलोभित्र बसेर बसिरहनु भएको छ। कहिलेसम्म लुक्नुहुन्छ यसरी?
लुकेर होइन सर,
आउनुहोस् न त, आउनुहोस् न, कुरा गरौँ, आउनुहोस्, यो भएको भनेर भन्नुहोस् न, आउनुहोस् न।
होइन हाम्रो यहाँ त्यही कामले आएको म लोनको लागि होइन, यहाँ त्यो मिलाउन आएको
अध्यक्ष तपाईँले मलाई भन्नुभयो आइतबार भेट्छु भनेर भन्नुभयो, सोमबार भन्नुभयो, फेरि त्यसपछि मङ्गलबार, बुधबार, यो मतलब बिरालोले मुसो खेलाएको जस्तो हामीलाई पनि त्यसो गर्नुभयो तपाईँले।
गरेको छैन के गरेँ। अब पैसा आएपछि चाहिँ सबै कुरा टुङ्गिहाल्छ। पैसा नआउनुसम्म चाहिँ तपाईँको चाहिँ त्यही हो नि। अब स्टाफहरूले पनि अब त 3-4 महिनामा 4-5 महिनामा चाहिँ नेपाल मान्छेले जो पनि अब तपाईँको चाहिँ भाडामा घर लिएर बसेको हुन्छ के हुन्छ त्यो त हामी बुझेको छौँ होइन। मेरो 40-50 लाख रुपियाँमा आएर पनि मैले लगानी गरिसकेँ होइन। अब कहाँबाट लगानी गर्ने, मसँग पनि पैसा छैन। अब त्यो हस्पिटल एकदमै नै 7-8 करोडैमा छ, तपाईँको चाहिँ ऋणमा छ।
भनेपछि अध्यक्ष मोटामोटी कुरा के हो त? अस्पतालको मोटामोटी कुरा चाहिँ अब यो पैसा तिर्न सकिँदैन, हात ठडाउने हो, अस्पताल बन्द गर्ने हो भन्ने हो
हामीले कोसिस गरिरहेको छु, अब नसके त त्यो पनि हुन्छ।
भनेर अस्पताल बन्द हुन्छ, तपाईँहरूले हात ठडाउनुहुन्छ, सक्नुहुन्न, कसैको पैसा तिर्न सक्नुहुन्न, कसैको पारिश्रमिक दिन सक्नुहुन्न।
होइन, स्टाफको पैसा त हामीले त्यसरी पनि दिनुपर्छ, अब फेरि बेचेर पनि दिनुपर्छ, त्यो कुरा चाहिँ हामीले गर्दैनौँ होइन।
हजुर हजुर,
अरूले पार्ट पेमेन्टहरू छ, अब के भन्छ ब्याङ्कको कुराहरूमा चाहिँ अब हात उठाउनु पर्ने स्थिति हुन्छ त्यसरी ब्याङ्कको
भनेको स्टाफको ठिक छ, ठिक छ, स्टाफको पैसा चाहिँ अब तपाईँको काम गरेका, तपाईँको फाइदाको लागि काम गरिदिएका स्टाफको पैसा चाहिँ कहिले पेमेन्ट गर्नुहुन्छ त? हामीले अरू सरकार छैन अहिले, हामी तपाईँको पार्टी पेमेन्टको कुरा, तपाईँको बिजनेसको कुरा, अरू सरकार छैन, स्टाफको पैसा कहिले पेमेन्ट गर्नुहुन्छ?
कहिले भने मैले चाहिँ भन्नु पऱ्यो, फिक्स टाइममा दिन सक्दैन के त फिक्स टाइममा दिन सक्दैन। हामीले कोसिस गरिरहेको छु, लुकेको भएको कहीँ होइन, हाम्रो घर जग्गा केही भएको मान्छे हो होइन।
अध्यक्ष तपाईँ लुकेको भएको मैले यसर्थ भनिरहेको छु कि तपाईँ स्टाफको सम्पर्कमै हुनुहुन्न, स्टाफले तपाईँसँग सम्पर्कै गर्न सक्दैनन्, तपाईँ उपलब्ध नै हुनुहुन्न।
हामीले कोसिस
स्टाफसँग ल यसो भइरहेछ, यसो भइरहेछ, हामी कम्तीमा प्रयास गर्दैछौँ भनेर तपाईँको एउटा वचन पनि पाउँदैनन् क्या स्टाफले।
होइन भन्यो कतिपल्ट भन्यो, अब हाम्रो त विश्वास गर्ने ठाउँै भएन नि उनीहरूले। अब स्टाफ दिँदा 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 उनीहरूले विश्वास गर्ने ठाउँै भएन नि सर, कतिपल्ट भन्ने यस्तो कुराहरू। अब हाम्रो काम बनाएन, कहिले अब कोभिड आउँछ, कहिले चाहिँ अब डेङ्गु आइरहेको छ, कहिले के आएछ, अब ब्याङ्कमा स्पेसल ढालेको छ, राजनीतिक स्थिति यस्तो छ, हजुरले पनि बुझिराख्नुपर्छ नि त।
होइन ठिक छ अध्यक्ष, त्यो हुनसक्ला, त क्राइसिस हुनसक्ला, तर एउटा रेस्पोन्सको कुरा हुन्छ नि। स्टाफले तपाईँलाई भेट्नै नसक्ने, यहाँ प्रधानमन्त्रीलाई भेटेभन्दा पनि गाह्रो छ तपाईँलाई, इभन हामीले तपाईँलाई भेट्न सक्दैनौँ, यहाँको कोही सेयर होल्डर अथवा यहाँका सञ्चालकहरू को कसैलाई भेट्न सक्दैनौँ हामी।
किन भेट्ने अब, किन भेट्ने भेट्ने होइन होइन अब
तपाईँहरू प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई भेटेभन्दा ठुलो कुरा छ तपाईँहरूलाई भेट्न, तपाईँहरू उपलब्ध नै हुनुहुन्न।
होइन होइन काठमाडौँ आएको बेलामा त अब हामीले यहाँ काम छोडेर त्यहाँ भेट्न आउने कुरा आउनु, म आयो बेलामा भेट्ने हो होइन। अब त्यहाँ भएको तुलाजी हो, अब तुलाजीले किन रेस्पेक्ट गर्नु, मैले बिहान पनि भने तपाईँ किन फोन उठाएको भनेर भन्दाखेरि नचिनेको नम्बर भएर भन्ने फोन हान्नुहोस् उहाँलाई, एकपल्ट भेट्नुहोस् भनेको थिएँ मैले होइन।
नचिनेको नम्बरै होइन नि, मैले उहाँको लागि मेरो परिचय खुलाएर मेसेज गरेको छु।
अब उहाँले किन उठाउनु भएन त्यो आफ्नो नम्बर छ होइन।
यसो गरौँ न, यो फोनमा लामो कुरा नगरौँ अध्यक्षज्यू, तपाईँको टुकलाल नेपालीले नै यहाँको के हो कुरा भन्ने हो भने उहाँलाई भनिदिनुहोस् न, म यहाँ कुरेर बस्छु, बेलुकासम्म कति बेला हुन्छ म कुरेर बस्छु, उहाँले यहाँ भएको कुरा के हो यथार्थ कुरा भनिदिनुहोस् न।
म भागेर हिँडेको होइन सर।
हामी यति कुरा सोध्न आएका हौँ, यहाँ भएको कुरा के हो त्यो कुरा बताइदिनुहोस् भन्न आएका हौँ, अरू के नगर्छौँ र हामी? त्यो कुरा भनिदिनलाई प्लिज उहाँलाई पठाइदिनुहोस् न, म यहाँ कुरेर बस्छु।
हस् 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 हुन्छ।
हस्। त्यसै थमप्रसाद शेरचनलाई मैले टेलिफोन सम्पर्क गरेँ, यस अस्पतालका अध्यक्ष, र मैले बारम्बार भनिरहेको, एक हप्तादेखि भनिरहेको कुरा के हो भने अस्पतालको समस्या के हो त? ओके, अस्पतालको पनि आफ्नो खालको समस्याहरू होलान्, आफ्ना खालका अप्ठ्याराहरू होलान्, अस्पताल पनि एउटा खालको समस्यामा गुज्रिरहेको होला, it's okay, ठिक छ, तर के हो त त्यो कुरा त भनिदिनुहोस्। के हो यो मिस्ट्री, के हो यो रहस्य? कसैलाई भेट्नै नसकिने, कोही कसैलाई सम्पर्कै गर्न नसकिने, के हो यो? यहाँका सञ्चालकहरू यति धेरै गैर जिम्मेवार कसरी हुन सक्छन्? हामीले बारम्बार यो प्रश्न उठाइरहेका छौँ। र अब थमप्रसाद शेरचन अध्यक्षजीले टुकलाल नेपालीलाई पठाउने अथवा उहाँसँग कुराकानी गर्ने भन्ने कुरा छ, हामी कुरौँ। म कुरेर बसिरहेको छु, प्रतीक्षा गरिरहेको छु, लगभग आधी घन्टा समय बितिसकेको छ। यहाँ केही यहाँका स्टाफहरू पनि हुनुहुन्छ, म तपाईँहरूसँग थोरै कुरा गर्छु है त। नाम के हो तपाईँको?
छेउमा गुरुङ हो सर,
छमाया गुरुङ हो। त्यहीँ काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
हेल्पर
हेल्परको काम गर्नुहुन्छ। तपाईँ पनि हेल्पर हो? स्यालेरी पाइरहनु भएको छ? पारिश्रमिक पाउनु भएको छ?
पाएन।
पाउनु भएको छैन? तपाईँले पनि पाउनु भएको छैन?
पाएन सर। हामीलाई दुःखै भयो भन्नु पर्यो होइन, खानु पर्यो, नखाइकन आउनु सक्दैन, दुःख भयो। खै सरहरू के भयो थाहै भएन।
घर खर्च कसरी चलाउनु भएको छ त?
घर खर्च यसो यताउता गर्ने, ऋण गर्ने, त्यही हो सर। यहाँबाट लान्छु दिन्छु भन्दै ढाँट्ने खाने, अब त्यस्तै हो।
ऋण गर्दै खाँदै
अनि तपाईँले चाहिँ कसरी चलाइरहनु भएको छ त? गुजारा कसरी चलाइरहनु भएको छ?
त्यसरी नै चलाइछु। ऋण गर्ने खाने अनि यहीँटो तिरौँला भनेको त्यसरी नै चलाएको कि अहिलेसम्म दिनु भएन।
अनि यहाँको स्यालेरी माग्दाखेरि चाहिँ यहाँको सञ्चालकहरूले के भन्नुहुन्छ त तपाईँहरूलाई?
खोइ अब भोलि पर्सितिर आउँछ दिउँला भन्दै हुनुहुन्थ्यो के अरे, अब
भोलि पर्सितिर आउँछ भन्नुभएको छ?
आउँछ भन्दै हुनुहुन्थ्यो के अरे। त्यस्तो अब कति भयो, कतिचोटि भइसक्यो भइसक्यो।
महिनापछि कतिचोटि भइसक्यो के सर, त्यसो भनेको नि आउँछ उताबाट कताबाट ल्याउँछन् अनि दिन्छु भन्दै राख्दै गऱ्यो के अरे, धेरै भयो। झट्टै छोडौँ भने झन् त्यो पनि पाउँदैन कि भन्नु पर्यो है। अनि आइराख्छु भोलि पर्सि भन्दा भन्दै यति भयो, अब पाउने हो कि होइन थाहै छैन।
त्यसो भने अस्पतालका अध्यक्ष थमप्रसाद शेरचनले भनेका व्यक्ति टुकलाल नेपालीलाई मैले प्रतीक्षा गरिरहेको छु। अब यहाँ कति समय प्रतीक्षा गर्ने, अलिकति व्यस्तता पनि छ। दाइ एकछिन सुनिदिनुहोस् त, तपाईँले यहाँ चाहिँ उहाँ टुकलाल नेपाली आउनुभयो भने मलाई फोन गरिदिनु होला है, म 5 मिनटमा आइपुग्छु, 5-10 मिनटमा आइपुग्छु है।
हुन्छ हुन्छ हुन्छ।
मेरो नम्बर दिन्छु म तपाईँलाई, फोन गरिदिनु होला। सिस्टर सुन्नुभयो, मलाई फोन गरिदिनु होला है, म आइहाल्छु। नम्बर दिनुहोस् त। हामी स्थलगत रिपोर्टिङको लागि अस्पताल गएको बुधबार हो। बुधबार हामी अस्पताल गइसके पछाडि बिहिबारको दिनमा अस्पताल प्रशासनले केही रकम स्टाफहरूलाई बाँडेको छ, तर त्यो पर्याप्त छैन, त्यो पर्याप्त रकम छैन, केही सानो रकम मात्र स्टाफहरूले पाएका छन्। यस विषयमा हामी आवश्यक फलोअप गर्दै जानेछौँ। यहाँ स्टाफको फगत स्यालेरीको कुरा मात्र छैन, यहाँ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा गरिएको लापरवाही र बेवास्ताको कुरा पनि छ। यस विषयमा आवश्यक फलोअप गर्दै जानेछौँ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। सरकारी कर्मचारीहरूको सरुवा र बढुवा भनेको नियमित प्रक्रिया हो, यो सामान्य प्रक्रिया हो। सरकारी कर्मचारीहरू एउटा कार्यालयबाट सरुवा भएर अर्को कार्यालयमा जानु भनेको स्वाभाविक कुरा हो। एकजना कर्मचारी जो पोखराको कार्यालयबाट सरुवा भएर काठमाडौँ गएको झन्डै 1.5 वर्ष समय बित्न लागिसक्यो रमाना लिएर गएको, तर उनका परिवारका सदस्यहरू पुरानै कार्यालयको सरकारी क्वार्टरमा बसिरहेका छन्, क्वार्टर छोड्दैनन्। कर्मचारी छन् काठमाडौँमा, परिवारका काठमाडौँको सरकारी कार्यालयमा, परिवारका सदस्यहरू पोखराको सरकारी कार्यालयको क्वार्टरमा छन्। त्यो क्वार्टर आवश्यक छैन, कसैलाई छैन, त्यहाँ झार उम्रेर बस्ने हो भने ठिक थियो, ठिकै छ, संरक्षणै हुन्छ मान्छे बस्दाखेरि, मुसा दौडिन भन्दा ठिक छ, त्यसमा आपत्ति छैन। तर त्यही कार्यालयलाई त्यो क्वार्टर चाहिएको छ, अत्यावश्यक छ, त्यो क्वार्टर चाहिएको छ, तर कर्मचारी क्वार्टर खाली गर्दैनन्। अनि त्यो कार्यालय ताकेता पनि गर्दैन, त्यो कार्यालयले पत्र पनि लेख्दैन, मौखिक भने हो, फोन गरेर भने हो भनेर यस्तो हलुका कुरा गर्छ कार्यालय। एकजना यस्तै अटेरी कर्मचारीको विषयमा आजको कार्यक्रममा हामीले रिपोर्टिङ गरेका छौँ। प्रसङ्ग हो गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको। यो सामग्री हेर्नुहोस्।
त्यसो भने गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानमा हामी आइपुगेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको जुन बिल्डिङ छ यो क्वार्टर हो, कर्मचारीको आवास गृह हो, कर्मचारीको क्वार्टर हो। यहाँ कार्यरत एकजना कर्मचारी थिए टापेन्द्र प्रसाद रिजाल। टापेन्द्र प्रसाद रिजाल कुनै बेला यस कार्यालयमा कार्यरत थिए, तर उनी सरुवा भएर काठमाडौँ गएको 1.5 वर्ष समय पुग्न लागेको छ। 1.5 वर्ष समय पुग्न लागेको छ, तर टापेन्द्र प्रसाद रिजालका परिवारका सदस्यहरू 1.5 वर्षदेखि यहाँ कब्जा जमाएर बसिरहेका छन्। सरुवा भएर गएको यत्रो समय बितिसक्दाखेरि पनि यो क्वार्टर उनले खाली गरेका छैनन्। 1.5 वर्षको समय बितिसकेको छ। आफू काठमाडौँमा छन्, परिवारका सदस्य यहाँ सरकारी क्वार्टरमा छन्। दर्शक, हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानमा कार्यरत शाखा अधिकृत, जो यहाँका सूचना अधिकारी समेत हुनुहुन्छ, बाबुराम नेउपाने। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
टापेन्द्र प्रसाद रिजाल जो कुनै समय यस कार्यालयमा कार्यरत हुनुहुन्थ्यो, उहाँ यहाँबाट सरुवा भएर गएको 1.5 वर्ष लगभग पुग्न लागिसकेको छ, तर उहाँका परिवारका सदस्यहरू यहीँको आवास प्रयोग गरिरहेका छन्, यहीँको क्वार्टर अहिलेसम्म प्रयोग गरिरहेका छन्। उहाँ सरुवा भएर काठमाडौँ जानुभयो, तर उहाँको परिवारले क्वार्टर छोडेको छैन, तपाईँहरूले छोड्न पनि लगाउनु भएको छैन। 1.5 वर्षसम्म आफू काठमाडौँ भएर पोखरामा परिवार सरकारी क्वार्टरमा यसरी राख्न पाइन्छ?
सरले भनेको केही कुरा सत्यता छ। उहाँहरू चाहिँ टापेन्द्र प्रसाद रिजाल जो चाहिँ पहिला गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानमा कार्यरत हुनुहुन्थ्यो, उहाँको परिवार अहिलेसम्म पनि यहीँ छ। अर्को कुरा चाहिँ हामीले अर्को एउटा हजुरले भनेको कुरा चाहिँ सत्यता होइन, किनभने हामीले उहाँलाई चाहिँ यहाँ क्वार्टर छोडिदिनुहोस् भनेर चाहिँ पटक पटक हामीले चाहिँ पत्राचार पनि गरेका छौँ र सँगसँगै फोन सम्पर्क मार्फत पनि उहाँहरूलाई चाहिँ जानकारी गराइसकेका छौँ।
होइन, उहाँले यहाँबाट सरुवा लिएर रवाना लिएर गएको 1.5 वर्ष पुग्न लाग्यो, तर तपाईँले पत्र पठाएको छोड्नु पऱ्यो भनेर पत्र पठाएको त 2 महिना पनि पुगेको छैन। सरुवा भइसकेपछि रवाना लिइसक्यो, ल ठिक छ, व्यवहारिक कुरा होला नि, कहिलेकाहीँ भर्खरको भर्खर सर्न नमिल्ला, सबै प्रपञ्च मिलाउनु पर्ला, त्यो ठिक छ, 1-2 महिनाको 3 महिनाको कुरा एउटा होला, तर तपाईँले त पत्र पठाउनै 1 वर्षभन्दा ढिला गर्नुभयो। उहाँलाई यहाँ राख्नुपर्ने कारण के थियो?
यसमा दुईवटा कुरा छ सर। एउटा चाहिँ जस्तो म चाहिँ गत वर्ष भदौमातिर म यहाँ हाजिर भएको थिएँ। त्यो बेलामा पनि उहाँको परिवार चाहिँ यहीँ क्वार्टरमा बसिराख्नु भएको रहेछ। अनि पछि उहाँलाई चाहिँ हामीले म आउने बित्तिकै उहाँलाई चाहिँ सर हजुर चाहिँ सरुवा भइसकेपछि कोठा छोडिदिनु पऱ्यो भनेर चाहिँ हामीले उहाँलाई भनिसक्यौँ। भन्दाखेरि उहाँले चाहिँ अब त्यो बेलामा चाहिँ कोभिड लगायत दसैँ तिहारको बेला थियो सर, दसैँ तिहारसम्मलाई चाहिँ मेरो बच्चा बच्ची छ। अनि त्यसपछि तिहार पछि लगत्तै उहाँलाई चाहिँ सर अब हजुरले चाहिँ छोडिदिनु पऱ्यो, कोठा छोडिदिनु पऱ्यो, हाम्रोमा पनि कार्यालय व्यवस्थापन लगायतको कुराहरूमा चाहिँ अब हामी कर्मचारीहरूलाई पनि आवास छैन।
तपाईँले चाहिँ पहिला मौखिक मात्रै जानकारी गराउनु भयो, छोड्नु पऱ्यो छोड्नु पऱ्यो भनेर मुखले मात्रै भन्नुभयो, पत्र काट्नु भएन। पत्र किन काट्नु भएन? यो त अफिसियल कुरा हो नि, पत्र किन काट्नु भएन, ताकेता किन गर्नु भएन? दुरुपयोग भएन यो? सरकारी सम्पत्तिको दुरुपयोग भएन?
यसमा यस्तो छ सर, हामीले चाहिँ यो प्रदेश सरकार यो जुन अहिले यहाँको प्रपर्टी छ अथवा यहाँको जग्गा छ, यहाँ प्रदेश सभा र अनि त्यसपछि गण्डकी प्रदेश प्रशासन प्रतिष्ठानले चाहिँ दुइटै कार्यालयले चाहिँ उपभोग गर्ने भन्ने हिसाबले चाहिँ यो विभाजन भएको छ। र त्यो विभाजन गर्दाखेरि चाहिँ त्यो क्षेत्र चाहिँ प्रदेश सभा सचिवालयभित्र पर्छ।
त्यो हाम्रो क्षेत्र होइन, त्यो प्रदेश सभा सचिवालयले जाने हो भन्न खोज्नु भएको हो?
त्यसो पनि भनिहाल्न नहालौँ।
यदि त्यसो हो भने पत्र चाहिँ किन पठाउनु भयो तपाईँले फेरि?
हो, हजुरले सही कुरा गर्नुभयो। हामीले पत्र चाहिँ किनभने यही प्रतिष्ठानमा रहेको कार्यरत कर्मचारी भएको हिसाबले हामीले चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ छोडिदिनुहोस् भनेर भने हो।
कि मलाई एउटा कुरा क्लियर गरिदिनुहोस् न, कि यो चाहिँदैन गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानलाई त्यो नचाहिएको हो, ठिकै छ उहाँ बसिरहनुहोस् भन्ने हो, युजलेस भएर बसिरहने थियो, उहाँ बसिरहनु भएको छ, कम्तीमा मान्छे बस्दाखेरि संरक्षण हुन्छ भने पनि ठिक छ, it's okay, केही भएन, उहाँ 5 वर्षै बस्नुहोस् केही भएन, त्यो नचाहिने हो, त्यो झार उम्लेर बस्ने हो त्यहाँ भने हाम्रो भन्नु केही छैन, नचाहिएको हो।
होइन, त्यस्तो त होइन सर, नचाहिएको भन्न नै मिल्दैन।
अब के हुन्छ त?
अब हामीले चाहिँ पत्राचार गरिसकेको छौँ। स्पेसली त्यो प्रदेश सभाभित्र पर्ने भन्नाले प्रदेश सभा सचिवालयले नै उहाँलाई चाहिँ अब को शुक्रबार आउने शुक्रबार चाहिँ सम्ममा चाहिँ उहाँले चाहिँ छोडिदिनुपर्छ भनेर, इनकेस त्यो पनि छोड्नु भएन भने सम्भवतः प्रदेश सभा मार्फत उहाँले चाहिँ अनुरोध गर्न सक्नु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र जिल्ला प्रशासन कार्यालय उहाँहरू मार्फत चाहिँ समन्वय गरेर चाहिँ उहाँले छोड्नुहुन्छ होला।
उहाँसँग पनि मैले कुराकानी गरेर आएँ, टापेन्द्र प्रसाद रिजाल, उहाँका केही जिकिरहरू छन्, जस्तो त्यो आवासमा जहाँ उहाँ बसिरहनु भएको छ त्यो चाहिँ हस्तान्तरण भएकै छैन, त्यो हस्तान्तरण भएको छ कि छैन, त्यो कसको हो अहिलेको प्रपर्टी, त्यो कसको हो?
सर, अब यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट गण्डकी प्रदेश प्रशासन प्रतिष्ठान र प्रदेश सभालाई चाहिँ हस्तान्तरण गरिएको हो, नत्र त हामी यहाँ पनि त कसरी बस्दैनौँ सर। यो यदि हस्तान्तरण भएको होइन भने
भनेपछि उहाँले अटेरी गरेर बसिरहनु भएको छ।
अब त्यसलाई अब हजुरले कसरी बुझ्नुहुन्छ?
दर्शकवृन्द, यस विषयमा हामीले सम्पर्क गर्न खोजिरहेका छौँ टापेन्द्र प्रसाद रिजाललाई। टापेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
रिजाल सर, तपाईँ सरुवा भएको यो गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानबाट सरुवा भएर काठमाडौँ गएको तपाईँ लगभग 1.5 वर्ष समय बित्न लागिसकेको छ। 1.5 वर्षसम्म तपाईँले यहाँ पोखराको क्वार्टर खाली गर्नुभएको छैन। तपाईँ आफू काठमाडौँ हुनुहुन्छ र तपाईँको परिवारलाई सरकारी क्वार्टरमा यहाँ राखिरहनु भएको छ। यसरी लामो समयसम्म, यत्रो समयसम्म सरकारी क्वार्टर कब्जा गरेर बस्न पाइन्छ?
एकदमै त्यो कब्जा गरेकै होइन, म त्यो गलत कुरा हो। म चाहिँ नगर विकास प्रशिक्षण केन्द्रकै रिक्त दरबन्दीमा कार्यरत छु, किनभने त्यो प्रतिष्ठान ऐन अनुसार चाहिँ नगर विकास प्रशिक्षण केन्द्र खारेज भएको छैन र त्यो प्रदेश सरकारमा मर्ज पनि भएको अवस्था छैन। र प्लस चाहिँ म प्रतिष्ठानमा कुलमा छु, त्यहाँ त्यो भएको हुनाले चाहिँ मेरो र प्रतिष्ठानले त्यो नगर विकास खाली गर्नुहोस् नभन्नुको कारण चाहिँ त्यो मन्त्री परिषदको निर्णय के अरे निर्णय भयो, हस्तान्तरण निर्णय भए पनि ती चारवटा भवनहरू चाहिँ प्रतिष्ठान मातहतमा रहेको कारणले गर्दा बसेको हो। त्यो हडपेको पनि होइन र मेरो परिवार त्यहाँबाट निस्किसकेको अवस्था छ, अहिले छोडिसकेको।
रिजाल सर, तपाईँको जुन मन्त्री परिषदको निर्णयको कुरा गरिरहनु भएको छ, मन्त्री परिषदको निर्णयले त त्यो सबै नदीपुरको टेरिटोरी सबै हस्तान्तरण गर्ने भनेर निर्णय भइसक्यो त। यो त अब यसमा के विवाद रह्यो र?
निर्णय होइन, सम्झौता गर्दाखेरि चाहिँ निर्णय जे भए पनि प्रतिष्ठान गण्डकी प्रदेश के अरे गण्डकी सरकार र सङ्घीय मामिला मन्त्रालयको त्रिपक्षीय सम्झौतामा उल्लेख भएका भवनहरू 22वटा मध्ये चारवटा भवनहरू चाहिँ प्रतिष्ठानले आफ्नै मातहतमा राखेको छ।
त्यहाँको भनेको त्यो भनेको चाहिँ तपाईँको परिवार बस्नको लागि मात्रै भनेर छुट्याएर राखिदिएको भवन हो त्यो।
त्यो होइन, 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 त्यो हुँदै होइन, त्यो त्यस्तो त हुँदै होइन। त्यो मेरो परिवार बस्नका लागि होइन, त्यो प्रतिष्ठानले आफूलाई आवश्यक पर्दाखेरि प्रयोग गर्नका लागि राखेको
अनि तपाईँलाई प्रतिष्ठानले चाहिँ त्यहाँ बसिरहनु भनेको छ?
भने होइन, छोड पनि भनेको छैन। बस्नु भन्ने चाहिँ त त्यहाँको जग्गाको संरक्षण, त्यहाँको भवनहरूको संरक्षण गर्नु मात्रै भनेको।
तपाईँ काठमाडौँ बस्नुहुन्छ अनि यहाँ काठमाडौँ बसेर चाहिँ पोखराको जग्गाको संरक्षण गर्नुहुन्छ तपाईँले?
होइन, होइन, त्यो पोखरा र काठमाडौँ भन्ने भन्दा पनि त्यो धेरै लामो दूरीको ठाउँ पनि होइन। अब यो विवाद आइसकेपछि मैले त्यो प्रतिष्ठान मातहतकै जग्गामा प्रतिष्ठानकै अन्तर्गत कर्मचारी भएको हुनाले मैले त्यहाँ बसेको, र त्यहाँबाट पत्र आयो, मैले अनि पत्र आएपछि छोडिदिएँ।
क्वार्टर भन्ने कुरा अथवा आवास भन्ने कुरा त त्यो कर्मचारीको सुविधाको लागि अथवा कर्मचारीको काम गर्न सजिलोको लागि अथवा उसलाई दिने सुविधा होला नि, होइन र? परिवारको लागि दिइने सुविधा त होइन होला नि यो।
यस्तो त्यो चाहिँ यस्तो छ, त्यो निजामती कर्मचारी जस्तो के अरे एक ठाउँमा सरुवा भएर त्यो अर्को ठाउँ जाँदाखेरि भन्ने भन्दा पनि त्यो प्रतिष्ठानले त्यो कोही मातहतमा रहेको कारणले र म मेरो दरबन्दी नगर विकास प्रशिक्षण केन्द्र पोखरामै रहेको हुनाले बसेको हो। मेरो सरुवा भोलि जनकपुर भयो, भोलि अर्कै ठाउँमा गरिदिए, मेरो दरबन्दीमै सरुवा भयो भने चाहिँ म जहाँ सरुवा भयो त्यहीँ जानुपर्छ।
भन्नाले तपाईँको दरबन्दी जहाँ हुन्छ त्यहाँ चाहिँ क्वार्टर भइरहनुपर्छ
त्यस्तो पनि होइन, त्यस्तो होइन, काम जहाँ गएर त्यही हो। तर चाहिँ नगर विकास प्रशिक्षण केन्द्र चाहिँ कि त ऐन अनुसार खारेज हुनु पर्यो होइन,
होइन? त्यो ऐन अनुसार तपाईँले त्यो चाहिँ त्यो एक्ट अनुसार चाहिँ मन्त्री परिषदले त्यो निर्णय गर्न सक्दैन भन्ने तपाईँलाई लाग्छ, तपाईँको त्यो जिकिर हो भने त्यसलाई हामी सम्मान गर्छौँ, ठिक छ।
त्यो त ऐन बनाउने कुरा।
तपाईँले छोड्नुभयो, आज क्वार्टर खाली गर्नुभयो,
हजुर,
आज क्वार्टर खाली गर्नुभयो, तपाईँले छोड्नुभयो।
खाली गर्ने, खाली भइसक्यो।
दर्शकवृन्द, टापेन्द्र प्रसाद रिजालले क्वार्टर आज मात्रै खाली गरेका छन्। आज मात्रै हामी गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानमा पुगेका थियौँ र आज मात्रै टापेन्द्र प्रसाद रिजालले क्वार्टर खाली गरेका छन्। कर्मचारीलाई हामीले अटेरी भनिरहँदा सरकारी कर्मचारीका पनि आफ्ना व्यवस्था, बाध्यता र परिस्थितिहरू हुन्छन्। एक ठाउँमा कार्यालयमा कार्यरत रहँदा त्यहाँ आफ्ना छोराछोरी, आफ्ना श्रीमती एक ठाउँमा सेटल भएका हुन्छन्, छोराछोरी एउटा स्कुलमा पढिरहेका हुन्छन्। तत्कालै सरुवा हुन्छ, सरुवा हुने बित्तिकै छोराछोरीलाई निकालेर अन्यत्र अर्को सहरमा, अर्को ठाउँमा, अर्को स्कुलमा लैजाने कुरा त्यति सम्भव हुँदैन। यी व्यवहारिक पाटाहरू एउटा ठाउँमा छन्, तर 1-1.5 वर्ष समय भनेको चाहिँ काफी समय हुन आउँछ। यद्यपि यो प्रसङ्गमा चाहिँ सरकारले जुन निर्णय गरेको छ, मन्त्री परिषदले जुन निर्णय गरेको छ तत्कालीन नगर विकास प्रशिक्षण केन्द्रलाई गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने, त्यो बेलाको मन्त्री परिषदको निर्णय सँगसँगै त्यहाँका कर्मचारीहरूको उचित व्यवस्थापन हुनु जरुरी थियो, जुन भइरहेको छैन भन्ने विषय हामीलाई सुन्नमा आएको छ। अत्यन्त संवेदनशील विषय छ यो पनि। सँगसँगै टापेन्द्र प्रसाद रिजालले दावी गरेको जस्तो त्यससँग सम्बन्धित ऐनसँग बाझिने गरेर अथवा त्यो ऐन सक्रिय भइन्जेलसम्म, त्यो ऐन खारेज नहुँदासम्म मन्त्री परिषदले त्यो खालको निर्णय गर्न सक्दैन, त्यो निर्णय असंवैधानिक हो, गैरकानुनी हो भनेर जुन किसिमको आशय व्यक्त गरिरहेका छन् त्यसमा हाम्रो कुनै विमति अहिले प्रकट गर्न चाहँदैनौँ। यद्यपि सरकारी कर्मचारीले सरकारको निर्देशन पालना गर्नुपर्ने हुन्छ, सरकारका सबै निर्णयहरू सही हुन्छन् भन्ने चाहिँ हुँदैन। सरकारले गरेका गलत निर्णयहरूका विरुद्ध कानुनी उपचार खोज्न सकिन्छ। सरकारी क्वार्टर अधिकारको कुरा होइन होला, यो सुविधाको कुरा होला। नेपालमा कति नै सरकारी कर्मचारीले सरकारी क्वार्टरमा बस्ने सौभाग्य पाएका होलान् र यसै पनि सरकारी क्वार्टर भनेको सम्बन्धित कर्मचारीको सुविधाको लागि हो, उनीहरूको सहजताको लागि हो, उनीहरूका परिवारका सदस्यहरू, उनीहरूका आफन्त नाता गोताको लागि होइन। ठिक छ, अनुकूल मिल्छ, सरकारी कर्मचारी जहाँ छन् उनका परिवारका सदस्यहरू त्यहीँ बस्ने खालको सौभाग्य मिल्छ भने त्यसमा राम्रो भयो, त्यसमा केही छैन। तर सरकारी कर्मचारी सरुवा भएर कहाँ गइसके, यतापट्टि कार्यालयलाई त्यो जमिन आवश्यक छ, त्यो बिल्डिङ आवश्यक छ कार्यालय प्रयोजनको लागि, तर उनका आफन्त नातागोताले त्यहाँ ओगटेर बस्ने कुरा कदापि वैज्ञानिक र व्यवहारिक हुन सक्दैन। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।